はい、皆さん、こんばんは。じゃあ今日も、もうオリエンテーションですね。オリエンテーションのクラスなんですけど、はい。こちらの、もうお金払って、ね、こちらアプリから来てるもう学生たちは、もう少しね、まだもう2日3日ぐらい、もうちょっとお待ちください。यता एपबाट हुनुहुने सबै विद्यार्थीहरू है, हजुरहरू चाहिँ अझै पनि 2-3 दिन अझै कुर्नुपर्छ ल, क्लास अझै सुरु हुँदैन। हामी अझै पनि स्टुडेन्ट कलेक्सनको टाइमिङमा छौँ यो। पहिला पहिला हामीले फर्म भर्नेतिर फर्म भरेपछि पढाउँदा पनि लगभग लगभग त्यो समय पुग्छ क्या पढाउनलाई। तर सबैजनाले एउटा अहिलेबाट माइन्डसेट के गर्नुहोस् भने हामी इक्जामको डेट अलिक अन्तिममा लिन्छौँ। जस्तो कि अप्रिलको 7मा खुल्छ फर्म, अप्रिलको 10बाट इक्जाम हुन्छ, मेको 21सम्म छ इक्जाम, मेको 21सम्म है। मतलब मेको हामीले प्रायः सबैले डेट लिने भनेको मेको 10 भन्दा पछिको डेट लिन्छु भनेर सम्झिनुहोस् अहिलेबाट है। मेको 10 भन्दा पछाडिको डेट लिनु भने 10देखि 21सम्मको त्यो डेट लिनुभयो भने हामीलाई तयारी गर्ने समय मजाले पुग्छ। त्यो टाइमिङ मिलाउन जान्नुपर्छ है। त्योभन्दा अगाडिको डेट लिनुभयो भने तपाईँहरूको कोर्स नभ्याइएला। कोर्स भ्याउनुभन्दा पहिले अब एकदम अलिकति कमजोर हुन पनि सकिन्छ। त्यही भएर आफूलाई चाहिँ अलिकति बलियो बनाएर परीक्षामा जानुपर्दछ है त, त्यसरी बुझ्नुपर्छ। है, यदि क्लास लिन इच्छुक हुनुहुन्छ भने यो नम्बर はい、これです。 9705427608, 27608 है त, 27608 है। हाम्रो अप्रिल 7 मा खुल्न लागेको इरोदोरी क्लास है, इरोदोरीको A2, A2 को 2 40देखि 45 दिन लाग्छ इरोदोरीको A2 class. Fee रहेको छ 4000 रुपीですね。4000 रुपीで、はい、このクラスを受けることができます。यता फेसबुकबाट हेर्दै गर्नुभएका कोही हुनुहुन्छ भने है, तपाईँहरू क्लास लिन चाहनुहुन्छ भने है, हाम्रो एम्बिसन गुरुको एप डाउनलोड गरेर त्यसमा पेमेन्ट गरेर गर्नुपर्छ। केही नबुझेको कुराहरू छ भने चाहिँ यो नम्बरमा सम्पर्क गर्नु होला है त। यी देशका मिनासान है त। जेएफटी अप्रिल 7मा फर्म खोल्दैछ ल। फर्म खोल्ने डेट कहिले त? अप्रिल 7। इक्जाम डेट कहिले हो? अप्रिल 10बाट मेको 21सम्म है त। अप्रिल 10देखि मेको 21सम्म इक्जाम हुन्छ। मतलब हामीसँग लगभग लगभग 1 महिना 10 दिन, 40 दिन जतिसम्म इक्जाम हुन्छ। फर्म भर्दा सचिन चाहन पासपोर्ट चाहिन्छ, नेपालीबाट पासपोर्ट चाहिन्छ भनेर अनिवार्य रूपमा पासपोर्ट चाहिन्छ भनेको छ। अरू त केही पनि चाहिँदैन। अर्को एउटा फर्म त्यो पैसा पेमेन्ट गर्नलाई चाहिँ डलर कार्ड चाहिन्छ, डलरबाट पेमेन्ट गर्नुपर्ने हुन्छ। त्यही भएर आफ्नो कुनै ब्याङ्क, हजुरसँग कुनै खाता छ त्यो ब्याङ्कमा गएर डलर कार्ड, शब्द बुझ्नु होला, डलर कार्ड एउटा हाम्रो जस्ट एटिएम एउटा कार्डै दिन्छ, त्यसबाट चाहिँ हामीले डलर युज गर्न मिल्ने हुनुपर्छ कि मोबाइल ब्याङ्किङको थ्रुबाट है त। त्यो डलर कार्ड यहाँनिर सेट भएको हुन्छ, त्यो कार्डको नम्बर चाहिँ कार्डमै हेरेर हान्नुपर्छ। डलर कार्ड चाहिँ अनिवार्य रूपमा चाहिन्छ, नत्र भने फेरि के अरू कोही साथीभाइको छ डलर भनेर उसकोबाट चलाउँदा पनि सक्नुहुन्छ भने चाहिँ ओके। अन्तिममा आएर डलर कार्ड छैन सेन्से म के गर्ने, त्यसरी बस्नु हुँदैन है। धेरै स्टुडेन्टले त्यस्तो गरेर हुन्छ। एकदम गाह्रो परेको अवस्थामा मसँग कोही कसै कसैको हुन्छ, मैले नि गरिदिरहेको हुन्छु। सकेसम्म अरूको भर पर्नु हुँदैन है। एकदम गाह्रो परेको कन्डिसनमा सेन्से हुँदै भएन, गरिदिनु न भन्यो भने चाहिँ गर्न सकिन्छ।
तर सकेसम्म सामान्य कुरा हुन् कि यो फर्म सम भर्ने भनेको यसो खोलेर हेर्ने, त्यो वेबसाइटहरू खोलेर हेर्ने भने फर्म भर्न गाह्रो पनि छैन। एकचोटि तपाईँहरूले एकचोटि सिक्नुभयो भने अरूलाई पनि सिकाउन सकिन्छ। फर्म भर्न के ठुलो कुरै छैन कि खासमा। त्यो आवश्यक जानकारीहरू, आफ्नो नाम, आफ्नो डेट अफ बर्थ, त्यस्ता कुराहरू त्यो एकचोटि सिक्नै पऱ्यो। कोही कोही कसैसँग युट्युबबाट दायाँबाट कसरी हुन्छ, युट्युब एकचोटि सोध्ने, एकचोटि कसरी फर्म भर्ने भन्ने कुरा एकचोटि हेर्नुभयो भने फर्म भर्न गाह्रो छैन। अलिक पछि एक दिन कुनै दिन म कसरी फर्म भर्ने भनेर त्यो पनि सिकाउँला एक दिन। はい。あと他に何かありますか？はい。इरोदोरीको A2 को 2 बुक पढाइ हुन्छ। यदि कोही यो क्लास लिन चाहनुहुन्छ, इच्छुक हुनुहुन्छ र कोही साथीभाइहरूलाई पनि यो क्लासमा इच्छुक हुनुहुन्छ भने चाहिँ हजुरहरूले एम्बिसन गुरु भनेर नाम सम्झिनु होला है। एम्बिसन गुरु, एम्बिसन गुरुको एप डाउनलोड गरेर एपबाट पढ्ने हो, एपबाट अनलाइनको थ्रुबाट पढ्ने हो। यदि इच्छुक हुनुहुन्छ भने है त मसँग यदि क्लास लिन चाहनुहुन्छ, कोही हुनुहुन्छ भने सम्पर्क है, यो तल दिएको यो नम्बरमा वाट्सएप अथवा डाइरेक्ट नम्बरमा कल गर्दा हुन्छ। वाट्सएपमा गर्दा पनि हुन्छ अथवा डाइरेक्ट। वाट्सएप अथवा यही नम्बरमा डाइरेक्ट कल गर्दा पनि हुन्छ। है। WhatsApp または、WhatsApp または、はい、この番号に、こちらの電話番号に直接電話をかけてください。है, यो नम्बरमा सिधा सम्पर्क गर्नुभयो भने पनि उहाँ सरको नाम चाहिँ गोविन्द न्यौपाने। उहाँ सरलाई गोविन्द सर, म गोविन्द सेन्से, म चाहिँ यो क्लास लिन चाहन्छु, इरोदोरीको A2 को एउटा स्पेसल क्लास छ, त्यो क्लास लिन चाहन्छु, के गर्नुपर्छ होला भनेर उहाँलाई सम्पर्क गर्नुभयो भने सबै कुरा उहाँले भनिदिनुहुन्छ है। अलिकति राम्रोसँग फी चाहिँ यसको 4000 है। हेर्नुहोस् न, दिन पनि धेरै दिन पनि छ, 40 देखि 45 दिन जति लाग्छ। 40 दिन एभरेजमा दाइताई 1か月ぐらいかかりますね。1ヶ月ちょっと1ヶ月以上ぐらいかかります。1महिना चान्चुन समय लाग्छ। हामीसँग हुन्छन् 18वटा लेसन हुन्छ, लेसन 18वटा हुन्छ है। यदि अब काठमाडौँमा भ्यालीभित्रै हुनुहुन्छ र फिजिकल पढ्न चाहनुहुन्छ भने फिजिकल क्लास पनि छ हाम्रो एम्बिसन गुरुमा। एम्बिसन गुरुमा फिजिकल्ली क्लासहरू पनि छन्। फिजिकल्ली चाहिँ बिहान 7 बजीदेखि सायद बेलुका 4-5 बजीसम्मै छ। काठमाडौँमै हुनुहुन्छ भने चाहिँ एउटा फाइदा कुरा के भने हाम्रो यहाँनिर स्टुडियोहरू के भन्छ अरे यो ल्याबहरू पनि छ। त्यहाँनिर चाहिँ तपाईँले कम्प्युटरमै जेएफटी मोडलका क्वेसनहरू कम्प्युटरमै बसेर जेएफटीकै मोडलकै तरिकाले त्यो कम्प्युटरमै दिने सिस्टम पनि छ। तपाईँ फिजिकल्ली हुनुहुन्छ भने त्यो क्लास पनि जोइन गर्न सक्नुहुन्छ। त्यो भयो भने कसरी गर्ने भन्ने कुरा पहिल्यै आफूसँग सेन्स हुन्छ क्या। कति मान्छे त त्यहाँ गएर हात कामेर माउस चलाउन सकेन भनेर नि टाइम भ्याएन त्यस्तो भनिरहनु भएको हुन्छ। त्यसरी दिनुभयो भने झन् बढी कन्फिडेन्ट नै बढ्छ क्या, ए इक्जाम दिने तरिका यो रहेछ, यस्तो यस्तो हो भनेर पहिल्यै थाहा हुन्छ है। र तपाईँले पढ्नुभयो क्लास सहित रेकर्डेड भिडियो सहित पनि उपलब्ध हुन्छ है। टाइम चाहिँ अनलाइनको 6 बजेबाट 6 PM है। टाइम पनि लेखिहालौँ, 6 PM बेलुकाको 6 बजेबाट, 6 बजेबाट 7 बजीसम्म 1 घन्टा हो। तोकी तोकी नै कहिलेकाहीँ चाहिँ अलिकति समय तलमाथि हुन्छ ल, तलमाथि हुँदैन, चाँडै चाहिँ हुँदैन, 6:05 6:10 हुने सम्भावना चाहिँ हुन्छ है। यो चाहिँ मैले अहिले पहिले भन्न चाहन्छु। लगभग लगभग 6:10, किनभने मेरो 4:30 देखि 6 बजीसम्म एउटा क्लास छ, त्यो क्लास सकिएर म आफैले गएर पढाउने हो। त्यो क्लास सकिएर एक दुई पाँच मिनट म ब्रेक पनि लिन्छु, अनि यो सेटअप गर्दा थोरै टाइम लाग्छ, त्यसले गर्दाखेरि 6:10 6:12 15सम्म जान्छ कहिलेकाहीँ होइन, सकेसम्म 6:10 भित्रै क्लास हुन्छ। देखि 6:10 देखि 7 बजीसम्म होइन, फेरि 6:10 भयो भने 7:10सम्मै जान्छु ल। एक घन्टा चाहिँ मजाले युज दिन्छु मैले। फिजिकल्ली हुनुभयो भने चाहिँ तपाईँहरूलाई यही कोर्स फिजिकल्ली हो भने चाहिँ 2 घन्टाको हुन्छ है, फेरि 2 घन्टाको हुन्छ। जे कुरा नि अनलाइनभन्दा फिजिकल्ली नै प्लस पोइन्ट हुन्छ हुन चाहिँ। काठमाडौँमा हुनुहुन्छ भने, अब काठमाडौँमा हुनुहुन्न, काठमाडौँ बाहिर हुनुहुन्छ भने चाहिँ अनलाइनमा लिन पनि सकिन्छ। यहाँ एम्बिसनमा चाहिँ फिजिकल्ली मैले पढाउँदिनँ, यहाँ मैले पढाउने चाहिँ यो जस्ट अनलाइन मात्रै हो है, अनलाइन मात्रै हो है। फर्म खोल्ने डेट सबैलाई थाहा छ। इक्जामको डेट चाहिँ अप्रिलको 10बाट मेको 21सम्म छ। कोम्बाम्बा कोम्बा कुमार सान कोम्बाम्बा।
है। यदि कोही यो क्लास लिने इच्छुक हुनुहुन्छ, कहिलेदेखि स्टार्ट हुन्छ यो क्लास? क्लास चाहिँ 2-4 दिन लाग्छ होला समय। एक्ज्याक्ट डेट चाहिँ अहिले अलिक फिक्स छैन, भएको छैन। अहिले कस्तो हो भने अहिले यति बेला चाहिँ स्टुडेन्ट कलेक्सन गरिरहेको हो क्या हामी, त्यही भएर फेसबुकमा लाइभ गएर क्लास हुँदैछ है भनेर। पछि क्लास हुन थालेपछि फेसबुकमा लाइभ गए पनि यसो 1 2 5 मिनट 5 10 मिनटसम्म जान्छ, फुल 1 घन्टा क्लास जाँदैन। अहिले चाहिँ हामीले यो अलिकति विज्ञापन नै गरेको हो, सिधै त्यो कुरा घुमाएर बोल्ने कुरा होइन कि डाइरेक्ट स्पष्ट कुरा नै विज्ञापन नै हो है। भन्नाले हाम्रो एम्बिसन गुरुमा जेएफटीको लागि क्लास हुँदैछ है, जेएफटीको तयारी क्लास हुँदैछ है भनेर स्टुडेन्टहरूलाई देखाउनलाई बनाएको यो ओरिएन्टेसन क्लास है है। त जेएफटीको परीक्षामा खासै पास गर्नलाई छ नि अलिकति तयारी राम्रो पुग्ने हो भने नै फेल भइँदैन के है। हजुरहरूले पढ्नुपर्ने यो इरोदोरी कलरफुल लाइफ भन्छ होइन, इरोदोरी बुक, जापानको दैनिक जीवनयापनमा, जापानको छोडिदिउँला, मान्छेको दैनिक जीवनयापनमा भनेको दैनिक जीवनचर्यामा बोलिने सामान्य भाषाहरू हुन् के, ठुलो भाषा होइन यो। त्यही भएर यो क्लास पढ्न त्यस्तो गाह्रो पनि छैन कि खासमा। हाम्रो नेपालमा त हाम्रो नेपाली स्टुडेन्टले खासै कुरा नबुझेर त्यो गएको चाहिँ गएको छ, उसलाई के पढेको उसलाई पनि थाहा छैन। त्यस्तो भएको भएर चाहिँ धेरै कुरा बिग्रिएको हो। अलि राम्रोसँग मन लगाएर पढ्ने, साँच्चीकै जापान जान्छु भनेपछि त अब अलिकति मेहनत त गर्नै पर्छ हेर्नुहोस् है। सबैभन्दा सुरुमा नै तपाईँहरूले आजभन्दा 5-7 महिना अगाडि कहिलेबाट भाषा पढ्न सुरु गर्नुभएको हो? भाषा पढ्न सुरु गर्नु नै तपाईँहरूको सबभन्दा ठुलो एउटा साहस हो, एउटा आँट हो। त्यति आँटेर 5-7 महिना पढेर आइसकेपछि अब ए म त सक्दिनँ होला भनेर पछि हट्ने चान्सै छैन खासमा कुरा गर्ने भने है। क्लास 2-4 दिनपछि सुरु हुन्छ ल, 2-4 दिन तत्कालै यही दिनबाट चाहिँ अलिक नभनिहालौँ, फिक्स भइसकेको छैन क्या। खास आइतबारबाट भने हो, आइतबारबाट पनि हुने सम्भावना अलिक कम नै छ है। फेरि तपाईँहरूलाई झुटो बोलिएर त्यो झुटो बोल्नु चाहिँ हुँदै हुँदैन। समय पुग्छ, आत्तिनु पर्दैन। हामीसँग फर्म खुल्नै अझै 26-25 दिन बाँकी छ है। त्यो हिसाबले चाहिँ त्योभन्दा अगाडि हामीले फर्म खुल्ने बेलातिरबाट क्लास सुरु गरेर पनि भ्याइराखिएछ। यसको मतलब हामीले आज कति 12 तारिक होइन, 13 14 15, 15 आइतबार हो, 18-20 तिरबाट क्लास सुरु गऱ्यौँ भने पनि मजाले भ्याइन्छ, यसमा कुनै डाउटै छैन है। 18-20 तिरबाट क्लास सुरु गऱ्यौँ भने पनि मजाले भ्याइन्छ। 15 भनेपछि 20, 2-5 दिन पछि जाने हो, केही फरक पर्दैन। 18-20 तिरबाट सुरु हुने सम्भावना, 20 भन्दा पछाडि जाँदैन, 20 भन्दा अगाडिबाट क्लास सुरु हुन्छ लगभग लगभग है। है, अरू केही प्रश्नहरू छन् भने भन्नुहोस्, सोध्नुहोस्, जिज्ञासाहरू केही छन् भने है। के खान्जीहरू दायाँमा तपाईँहरूलाई जुन जुन कुरामा तपाईँ जुन जुन कुरामा कमजोर हुनुहुन्छ नि त्यही त्यही कुरामा आफूलाई अलिक हेर्ने, अलिक विकास गर्ने बानी गरौँ। N435 lesson पुगेको छु, फर्म भर्दा कस्तो होला? पर्फेक्ट, केही फरक पर्दैन, मजाले पास भइन्छ। केशव मगर सान, है कोमाम्वा कोमाम्वा। ललित सान, पहिला मेरो एकजना ललित भन्ने एकजना भाइ स्टुडेन्ट हुनुहुन्थ्यो, त्यो भाइको त कुरै नगर्नु, is the perfect खाम्पेकी नाइ त नानिस्के त 250मा 250 नै आएको थियो उसको। ऊ त एकदम छुरा थियो, उसलाई बोल्नमा पहिल्यैबाट मजाले बोल्न आउने, भाषा लेख्नलाई पढ्नलाई उसले पढेर होइन कि उसले जापानमा पहिल्यैदेखि नै जापानिज ड्रामाहरू हेर्दो रहेछ, जापानिज एनिमेहरू हेर्दो रहेछ। सुरुमा भाषा पढ्नलाई त्यो मेरो ठाउँमा आउने बेलामा नै उसले जापानिज बोल्न थालेछ कि सुरुमा त्यो सुरुमा आएको दिनमै जापानिज बोलेछ। अनि त्यहाँ रिसेप्सनमा भएको मान्छे त सेन्से सेन्से हेर्नु न, एकजना मान्छे त सिधै जापानिज बोलेछ, मैले त केही नै बुझिनँ, आउनुहोस् न गएको। अनि मैले बोलेँ एकछिन, म आफै पनि एकछिन सक खाएको, अरे जापान गएर आएको हो भनेर सोधेको, होइन भन्छ। कसरी बोल्न सक्ने भयो यस्तो भाषा भन्दाखेरि सेन्से मैले यस्तो यस्तो हेरेर थाहा पाएको भन्ने बुझेको भने, ए पर्फेक्ट, उसलाई त हुन्छ नि मेरो लेभलमा मजाले बोल्न सक्छ, त्यो N3 लेभलसम्मको भाषा मजाले बोल्न सक्छ ऊ, मतलब खाइवा संवादमा उसलाई कुनै समस्या छैन। अनि पछि बल्ल बिस्तारै हिरागानादेखि मैले सिकाएको, हिरागाना काताकाना हुँदै खान्जी हुँदा हुँदै लास्टमा पढ्न पनि फेरि ऊ एकदम मजाले पढ्ने क्या, ध्यान दिएर जब पनि गर्थ्यो। फेरि यहाँनिर कति मान्छे त काम नगरेर दिनभरि काम नगर्ने मान्छेहरू खासै पढ्दैनन्, त्यो मन नलगाएको क्या। त्यो भाइ बस चढाए बेलामा नि ए खान्जीहरू हेर्दै हिँडेछ, गीत सुने, जापानिज गीत सुनेछ, ऊ त जापानिज मात्रै त्यसलाई त्यस्तो बानी भएको, त्यस्तै हुनु पर्दैन। तर आफ्नो अलिकति एकदम सकेकोसम्म धेरै आफ्नो बेस्ट दिने कोसिस गर्नुपर्छ। सुन्दा सान कुमार छैन छैन कुमार सान भन्ने बित्तिकै तपाईँले भन्ने बित्तिकै यस्तो हुँदैन ल, डिमान्डहरू आउँदैन। डिमान्डहरू भएको भए त्यो तपाईँहरूले नि यस्तो दायाँ त्यो विज्ञापनहरूमा पनि देखिन्छ नि होइन। डिमान्ड छ भने विज्ञापन आउँछ क्या। र एउटा कुरा बुझ्नुहोस्, कन्सल्टेन्सीहरू भन्दा सिधै म्यान पावरसँग टच हुनु होला है। कन्सल्टेन्सी भनेको नि म्यान पावरको एजेन्ट हो यति बेला। अब यस्तो कुरा मैले फेसबुकमा अलिक भन्न मिल्दैन, त्यो कुरा छोडिदिउँला। डिमान्डहरू अब त्यस्तो हाई डिमान्ड पनि छैन, अब हुँदै नभएको नि होइन, अलिअलि अलिअलि छन्हरू। तत्कालै मसँग चाहिँ छैन ल, अहिले नभएको कुरा फेरि क्रपको भन्नुभयो, क्रपको छैन। है अथवा यसने खान्जी, हामीलाई खान्जी पनि है लगभग लगभग 350देखि 400 खान्जी, थोरैमा पनि 350देखि 400 खान्जी, 400 खान्जी आयो भने 400 खान्जी जति आउने मान्छे फेल हुँदैन, त्यति खान्जी आउनु पनि पर्छ, किनभने यो N4 लेभलको हो यो। N5मा 120वटा हुन्छ है, 120को मतलब 150 जान्नुभयो भने त पर्फेक्ट हो। N4मा मात्रै 320 हुन्छ, 300 र 100 गरेर 400, यति खान्जी 400 खान्जीको तालमेल बुझ्नुभयो भने चाहिँ पर्फेक्टली लगभग मजाले पास पाइन्छ। इरोदोरी कसरी पढ्यो भने ग्रामर बुझ्न सकिन्छ? इरोदोरी पढेर ग्रामर त यस्तो हो कि इरोदोरीमा अब मैले पढाउँदाखेरि चाहिँ अब हेडलाइन हुन्छ नि, जस्तो कि एउटा टपिक हुन्छ नि, टपिकमा ग्रामर युज भइरहेको हुन्छ। त्यो ग्रामर चाहिँ कसरी कुन लेसनका हुन् कस्तो हुन् त्यो मैले भनिदिन्छु। ग्रामर चाहिँ पढाउँदिनँ ल, फेरि ग्रामर पढाउनु थाल्यो भने भ्याइँदैन। ग्रामर पढाउनु थाल्यो भने त यो 18 लेसनको बुकलाई केही नभए नि 2 महिना लाग्छ, 2 महिना पनि भ्याइँदैन। ग्रामर तपाईँहरूले आफै पढ्ने हो। ग्रामर त यस्तो हुन्छ, तपाईँहरूले अहिलेसम्म पढिसकेको कुरा हो नि त होइन। इरोदोरी कसरी पढ्ने भने इरोदोरी तपाईँले आफैले पढ्नुहोस्, केही पनि बुझ्नुहुन्न। इरोदोरी पढ्नलाई कोही न कोही टिचर चाहिन्छ चाहिन्छ कि काहीँ कुनै सोर्सबाट पढ्नु पऱ्यो, हेर्नु पऱ्यो, होइन भने इरोदोरी पढ्नलाई तपाईँले आफै किताब लिएर हेर्नुहोस् त के बुझ्नुहुन्छ। अब लिसनिङहरू हुन्छन्, दायाँ हुन्छन्, लिसनिङ नसुनि त थाहा हुन्न। कि नेटबाट इरोदोरीको बुक पुरै डाउनलोड गरेर त्यहाँबाट गर्न मिल्छ, तर मोबाइलमा सपोर्ट गर्दैन, ल्यापटपहरू चाहिन्छ। पढ्नको लागि चाहिँ एकदमै मिहिनेत गरेर वर्ड मिनिङहरू, वर्ड मिनिङ N5को पुरै ग्रामटिकल फर्महरू, वर्ड मिनिङहरू सबै जान्नुपर्छ। ग्रामर अब आएर ग्रामर पढ्ने भनेको त अलिक कुरा बुझ्नु। कति लेसन पढ्नु भएको छ एकचोटि भन्नुहोस् त, म तपाईँलाई तपाईँको जवाब त्यसपछि भन्छु। कति लेसन पढ्नु भएको छ? तिन चाहिँ N5 N4 50 lesson पढेको छु तर इरोदोरी पढेको छैन। इक्जाम डेट सुरुमा लिँदा पास गर्न सकिन्छ कि नै त? होइन, अब N4 पुरै बुझ्नु भएको छ भने चाहिँ अलिअलि इरोदोरीको नि सेन्सहरू हेर्दै गर्नुहोस्, किनभने इरोदोरीको प्याटर्न क्वेसनहरू धेरै आउने सम्भावना बढी हुन्छ है। प्रकाशान 50 लेसन पढेर कुरा जम्मै बुझ्नु भएको छ भने आँखा चिम्लेर पास हुन्छ, त्यसमा कुनै डाउटै छैन। ल तपाईँलाई 50 लेसनसम्म मोक टेस्ट गर्ने गर्नुहोस्। मोक टेस्ट चाहिँ कहाँ कहाँबाट भेटिन्छ होइन, दायाँ बायाँबाट एकदम धेरै म्याक्सिमम् गर्नुहोस्। इरोदोरी सुरु गरेको छु, इरोदोरी सुरु गरिसक्नु भयो, कस्तो आफैले कसरी पढ्नु भएको छ त्यो कुरा खोलेर भन्नुहोस् न। कति लेसन पुग्नु भएको छ? मिन्नानो निहोङ्गो कति लेसन पढ्नु भएको छ? 5 4 पढिसकेँ। अनि 5 4 पढिसकेका मान्छेलाई ग्रामरको धेरै कुरा ज्ञान होला, त्यही ग्रामर हो, नयाँ ग्रामर आउँदैन। N5 र N4को ग्रामर चाहिने पढिसक्नु भएको छ भने ग्रामर आउँछ होला। अब यति बेला ग्रामर कसरी पढ्ने भन्ने कुरै हुँदैन नि, ग्रामर त पढ्दा त्यही बेलामा आउँछ नि होइन र। यति बेला रिभिजन गर्ने तपाईँले, अब यति बेला ग्रामर पढ्ने भए त फेरि जेरोबाट पढ्छु जस्तो कुरा भइहाल्यो नि। अब काहीँ काहीँ बिर्सिया हुन सक्छ नि, तपाईँसँग नोट होला, नोट हेर्दै ए यो भने यो फर्मको मिनिङ यो रहेछ, त्यहाँनिर बुझ्ने कुराहरू, ए यो लेसनमा यो फर्म छ, यो फर्मको मिनिङ यो हो, ए यसरी गर्ने, त्यसरी हो नि। इरोदोरीबाट बढी आउँछ अरे सुनेको साथीबाट। इरोदोरीबाट धेरै आउँछ। अब कहिलेकाहीँ इरोदोरीबाट एउटा क्वेसन आएन भन्छन् स्टुडेन्टहरूले। अब इरोदोरी किताबबाट डिट्टो क्वेसन नआउला होइन, तर त्यो इरोदोरीकै सेन्सबाट आइरहेको हुन्छ क्वेसन। किनभने यो जेएफटी फाउन्डेसनको, जेएफटी भनेको के हो, एउटा संस्था हो। यो संस्थाको होम पेजमा गएर अफिसियल त त्यतिसम्म त खोज्न सक्नुहुन्छ होला। जेएफटीको होम पेजमा गएर खोज्नुहोस् कुन किताब पढ्नुपर्छ, त्यसले जेएफटीले के भनेको छ, इरोदोरी भनेको छ, मतलब एक किताब पढ्नुपर्छ, तिनवटा बुक पढ भनेको छ। इरोदोरीको A1 भन्ने बुक छ एउटा है, इरोदोरीको एउटा A1 भन्ने बुक छ, अनि A2मा चाहिँ 1 र 2 भनेर दुईवटा छ क्या, 1 र 2 दुईवटा हुन्छ। जेएफटी इक्जाम दिएको मेरो ग्रामर नै बिग्रिएछ मेरो सबैभन्दा धेरै। कति आएछ भन्नुहोस् त्यो पनि, कति आएछ?
त्यो तयारी नपुगेको क्या, त्यो भनेको बिल्कुल तयारी नपुगेको है। अब तपाईँले अब N5 N4 सबै पढिसक्नु भन्नुभयो, मैले एक मेरो कुरा सुन्नुहोस्। मैले मेरो फिजिकलमा मसँग स्टुडेन्ट छन् भने म जम्मा N5 पढाउँछु 25 लेसन मात्रै। 25 लेसन पढाएपछि मैले आफूले पढाएको स्टुडेन्ट थाहा हुन्छ, कस्तो पढ्छ पढ्दैन थाहा हुन्छ। अलिक राम्रोसँग पढ्ने स्टुडेन्ट छ भने सिर्फ 25 लेसन पढेको हिसाबले 173 धेरै कम नम्बर हो है त्यो। 173 भनेको तपाईँको N5 level होला। N4 त पढ्नुभयो भन्नुभयो त के पढ्नुभयो त अनि? ग्रामरै आउनु भनेपछि धेरै कुरा बिग्रिँदो रहेछ। है, मैले N5 पढाएर अनि इरुदोरी पढायो भने, एक महिना इरुदोरी पढायो भने लगभग लगभग साँच्चीकै मिहिनेत गर्ने स्टुडेन्ट छन् 4 महिनामा जेएफटी पास हुन्छ, भइ पनि रहेछ, रेकर्डहरू छन् मसँग। 4 महिनामा जेएफटी पास। अलिकति तालमेल बिग्रियो भने 5 महिना ल। कोम्बम्बा कोम्बम्बा अशोक चान कोम्बम्बा 173 अलिक कमै हो है निशान चान, अलिक कम नै हो 173 भनेको। अस्ति त्यही मैले पढाएको दुईवटा भए अरू पनि थिए स्टुडेन्ट चाहिँ, त्यो दुईजना चाहिँ जम्मा N5 मात्रै पढेको स्टुडेन्ट थिए। दुईजनाको एकजना भाइको 230 आयो, अर्को 214। N5 पढेर त्यति आउनु त धेरै राम्रो नम्बर हो त्यो त। तर उनीहरूले त्यति मात्रै पढेको होइन ल, N4को पनि मिनिङहरू जम्मै हेर, तिमीलाई ग्रामर पढाउनु भ्याउँदैन। अब ग्रामर चाहिँ हुन्छ नि, जस्तो कि इरुदोरी पढ्दा पढ्दा नि भित्र ग्रामर युज भएको हुन्छ नि, यो भनेको यस्तो यस्तो ग्रामर हो, यति लेसनमा छ, गएर हेर, त्यसको मिनिङ यो हो भनिदिएपछि त्यहाँनिर ग्रामर युज गर्ने तरिका स्ट्रक्चर यस्तो यस्तो हुन्छ। यति कुरा चाहिँ म तपाईँलाई यो पढाउँदा पनि भन्छु भन्न चाहिँ, तर ग्रामर डिटेलमा जाँदिनँ। यसको मिनिङ यो हो, यस्तो यस्तो फर्म हो, योभन्दा अगाडि यो आउँछ, यस्तो आउँछ, यो कुरा बुझ्ने हो। खासमा N5 बुझेको मान्छेले N4 एकदम मजाले बुझ्छ है निशान चान। तर N5 बुझेको छैन रे, N5को बेस गतिलो छैन रे, तपाईँ N4 जति दुःख गरेर पढे पनि तपाईँले केही पनि बुझ्दैन, बुझे जस्तो चाहिँ हुन्छ, ए सजिलो हुन्छ N4 खासमा। बाकारी देश, हाजु देश होइन, हौगाई देश, फिक्स फिक्स कुरा हुन्छन्। तर त्योभन्दा अगाडि लाग्ने शब्द त जम्मै N5बाट रुट फर्म, नाइ फर्म, ता फर्म, ते फर्म आउने हो नि होइन अगाडि त। फुचुके आउने हो, जुन भनेको लेसन 17, 18, 19 र 20, चारवटा लेसन सुपर इम्पोर्टेन्ट। यति चारवटा लेसन 17, 18, 19, 20 लेसन अलि मजाले बुझ्नु भएको छ। र 14को ते फर्म है, 14, 17, 18, 19, 20 यो पाँचवटा लेसनलाई पानी बनाउने हो भने कोही पनि फेल हुँदैन, कोही पनि फेल हुँदैन। अहिले भर्खर मेरो कुरा याद गरेर टिपेर राख्नु होला। तपाईँले एक लेसन 1देखि लेसन 50 सम्मका मास फर्म सबै टिपेर त्यसलाई ताई फर्म, ते फर्म, नाइ फर्म, रुट 18को रुट फर्म, त्यो जिसियोके डिक्सनरी फर्म जे भन्ने कुरा एउटै है त्यो, र अनि ता फर्म 19 ता फर्म, यति पाँचवटा फर्ममा जम्मै शब्द लेखेर टिप्नुहोस् अनि त्यसलाई सम्झिनुहोस् त, कुरा बुझिहालिन्छ। मिनिङ पनि जान्नु पर्यो। नर्सिङ अनलाइन क्लास छ कि छैन अहिले चाहिँ? छ, त्यसको लागि छ, नर्सिङको छ। N4को मिनिङ त दिमागमै घुस्दैन, N5 जस्तो नि नहुने। अनि सुन्दा सानो यस्तो हो नि त, अलिकति लेभल हाई हो कि होइन? तपाईँ बेसिकबाट बेसिक पास भयो यस्तो हो क्या खासमा, बेसिक पास भएपछि बल्ल N4 पढ्ने हो। हाम्रो नेपालमा त N5 पढे सकियो, N4 पढ्ने तरिका होइन त्यो। N5 clear पुरै बुझेपछि बल्ल N4 पढ्ने हो। मिनिङ त अब दिमागमा घुस्दैन भनेको त त्यसलाई मिहिनेत गर्नुपर्छ, त्यसको विकल्प छैन। त्यो चाहिँ मैले 50 लेसनसम्म मिनिङ ग्रामर सबै आउँछ, तर लिस्टिङ नै बुझ्दैन राम्रोसँग। लिस्टिङ बुझ्नु न हो नि तपाईँ आजैबाट एउटा शब्द भनिदिन्छु, जापानिज N5 N4 podcast भन्नु खोज्नुहोस्, PODCAST podcast, केमा, युट्युबमा। दिनमा धेरै दिन भन्दिनँ ल, आधी घन्टा मात्रै हेर्नुहोस् ल, आधी घन्टा चाहिँ ध्यान दिएर अलिक मन लगाएर हेर्नुहोस्, सुन्नुहोस् त्यसले भनेको कुराहरू। अनि ती ती कुराहरू हेर्नुभयो भने तपाईँको लिस्टिङ चाँडै बन्छ ल। इक्जाम आउन, इक्जामको फर्म खोल्नै 25-26 दिन बाँकी छ। मैले भनेको कुरा मात्रै मान्नुहोस्, तपाईँको त्यो हुन्छ नि कति मार्क्स 50 लेसनसम्म ग्रामर र क्या मजा तपाईँ कन्फिडेन्टली बोल्नु भएको छ ल। 50 लेसनसम्म मिनिङ ग्रामर सबै आउँछ भनेको सुन्दैमा क्या मजा आयो ल। तर लिस्टिङ बुझ्नलाई मैले भनेको कुरा गर्नुहोस्। प्रायः मिनिङ आउने मान्छेले लिस्टिङ बुझ्नुपर्ने हो खासमा। मिनिङ नआउने हो कि लिस्टिङ नबुझ्ने खासमा। मिनिङ नआएपछि के भने के भने थाहै हुँदैन। लिस्टिङमा एउटा सानो कुराको पोइन्ट हिन्ट्स बुझेन भने त्यो बुझ्दै बुझ्दैन। हरेक ठाउँमा हिन्ट्स दिएको हुन्छ, हामीले एन्सर पत्ता लगाउने हिन्ट्सबाट हो क्या।
कोमामा सिन्से कोमामा कोमामा रचना छन् कोमामा है। त्यो दिएका हिन्ट्सहरूले चाहिँ ए यहाँनिर थाहा छ यसको हिन्ट्स यसले दिएर चाहिँ यहाँ हो, यसरी पत्ता लगाउने हो, त्यो कुरा बुझ्नुभयो भने गाह्रो हुँदैन है। है त अप्रिल 7 मा फर्म खोल्ने दिन। खासमा जेएफटी को बुकले, जेएफटी को फाउन्डेसनले भनेअनुसार किताब पढ्नुपर्ने A1 A2 को 1 र 2 हो, तर हामी समय अलिक त्यसरी पुरै पढ्न भ्याउँदैनौँ। फिजिकल मसँग पढ्नुहुन्छ भने चाहिँ फेरि भ्याउँछु है, मैले कुरा सबै पढाउन पुरै पढाउन भ्याउँछु ल। कति 40 दिन समय पाएँ भने मैले एउटा दुईवटा तिनवटा किताब पढाइदिन्छु, तर यो किताब पढ्नु पर्दैन, यो अलिक सजिलो छ, मैले अहिलेसम्म चाहिँ पढाएको छैन है। A1 र A2 चाहिँ म आफूले फिजिकल चाहिँ पढाउँछु। अनलाइन अर्जुन सिटौला छन्, अनलाइन क्लास अलिकति 2-4 दिनपछि हुन्छ। फिजिकल क्लास चाहिँ भइरहेछन् जस्तो लागेछ, त्यसको लागि यो नम्बरमा बुझ्नुहोस्। एम्बिसनमा पढ्ने हो भने चाहिँ फिजिकल क्लास मैले छुट्टै अन्त पनि लिन्छु, त्यो चाहिँ छुट्टै कुरा हो नि, त्यो कुरा अहिले नगरौँ यहाँ चाहिँ है। फिजिकल मैले अन्त पनि पढाउँछु। यो चाहिँ हाम्रो यहाँ एम्बिसनको वाट्सएप नम्बर। जेएफटी पास गर्न कति लेसन पढ्नुपर्छ चाहिँ कति पढ्नु भएको छ भन्नुहोस् त पहिला। खास पढ्न त N4 पुरै पढ्नुपर्ने हो, तर अलि होइन N5 म N5मा पुरै छुरा छु, मैले लगभग जम्मै बुझेको छु, यस्तो हुनुहुन्छ भने चाहिँ N5 25 lesson पढेको छ भने ढुक्क पाराले फर्म भरे हुन्छ। तर मैले भनेको कुरा चाहिँ मान्नुपर्छ। मैले भन्ने तरिकाले अलिकति मिहिनेत गर्न सक्छु, मसँग समय छ, म मिहिनेत गर्न सक्छु भन्ने खालको मानसिकता छ भने चाहिँ, त्यस्तो खालको इन्टेन्सन छ भने चाहिँ ओके। जापानिज गीत एनिमे सुन्दा बोल्नलाई हेल्प हुन्छ कि नै? हुन्छ, मजाले हुन्छ। तर सुनेर मात्रै होइन कि त्यो सुन्दाखेरि आफूले पनि त्यसलाई दोहोऱ्याएर भन्ने बानी गर्नुपर्छ, नत्र तपाईँको मुखबाट त्यो शब्द निक्लिँदै निक्लिँदैन के। याद गर्नुभएको छ? ओहायो गोजाइमासु, सायोनारा, माता आसिता, ओनेगाइसिमासु, बस। genki desu ka? genki desu ka? यो तपाईँहरूले यो बारम्बार सुनिरहेको शब्दहरू जति फास्ट स्पिडमा बोले नि बुझिन्छ हो, हो कि होइन? लमसान genki desu ka? genki desu ka? किन दोको इकिमासिता का? मतलब तपाईँले त्यो सामान्य सामान्य त्यो बारम्बार प्रयोग भइरहेका शब्दहरू किन आएको त मुखमा झुन्डिएको त? त्यो तपाईँको कानलाई पनि थाहा छ, तपाईँको दिमागमा पनि सेट छ, बोल्न पनि सजिलो भइरहेछ। अनि तपाईँहरूले जुन जुन शब्द हेरे हुन्न, खासै बोलेको छैन, अनि ती शब्दलाई कताल पऱ्यो भने पढ्न पनि आउँदैन कहिलेकाहीँ। मतलब अलिक बारम्बार धेरै हेर्नु पऱ्यो, सकेसम्म बोल्नु पऱ्यो, त्यसरी याद हुन्छ। अब खोल्ने फर्मको लागि युद्धरी पढ्नु भ्याइन्छ, मजाले भ्याइन्छ, मजाले भ्याइन्छ, पुष्प सान मजाले भ्याइन्छ। मैले N4 को मिनिङ याद गर्दा गर्दा N5 को बिर्सिन लागिसक्यो। त्यस्तो हुँदै हुँदैन, त्यस्तो हुँदैन है अर्जुन सान। N4 को मिनिङ पढ्दाखेरि N5 को त पहिले पढिसक्यो, पढेर नै हामीले इक्जाम्पल जम्मै गरिसकेको छ। मतलब N5 को मिनिङ त बेला बेलामा सर हेर्नु चाहिँ पर्छ। फेरि मार्च 25-26 मा खुल्दैन र सेन्से जेएफटी फर्म खुल्दैन, खुल्दैन, खुल्दैन। फर्म खुल्ने अप्रिल 7 मा हो। यस्तो कुराहरू छ नि, तपाईँहरू पनि अलिकति आफूले ज्ञान राख्नुपर्छ कि यसो केही गर्नै पर्दैन त यार। एउटा जेएफटी गुगलमा गएर जेएफटी भनेर सर्च गर्नुहोस्, सबभन्दा फर्स्टमा कुन वेबसाइट आउँछ त्यो खोल्नुहोस्, त्यहाँभित्र गएर नेपालको नोटिफिकेसन खोज्ने हो भने, हेर्ने हो भने कहिलेबाट खुल्छ जम्मै लेखिदिएको छ त्यहाँभित्रै। हामीले चाहिँ कहाँबाट थाहा पाएको र? सामान्य कुराहरू आफूलाई थाहा हुनुपर्छ, अलिकति त्यस्तो कुराहरूको ज्ञान राख्नुपर्छ, खोज्नुपर्छ, थाहा पाइन्छ के, लास्टै लाटो पनि हुनु हुँदैन। N4 को मिनिङ र इरोदोरीको कुन बेस्ट हुन्छ? होइन, N4 इरोदोरी भन्ने बित्तिकै छुट्टै कुरा होइन के। इरोदोरी भनेको तपाईँको जापानमा त्यो डेली लाइफमा बोलिने हुन्छ नि। मलाई किताब पढाउन कस्तो लाग्छ भने म आफै जापानमा छु, मैले किताब पढ्दा पढ्दै हुन्छ नि त्यो जापान नै मै जापानमै भइरहेको छु जस्तो फिल हुन्छ किताब पढ्दाखेरि। अब हाम्रो मिन्ना नो निहोङ्गोमा नभएको कुराहरू पनि छन्, यसमा धेरै कुराहरू छन्। सक्नुहुन्छ भने सबै मिनिङ पढ्ने, मिनिङ धेरै जानेर के बिग्रिन्छ र कुराहरू बिग्रिन नि होइन। पुष्पा सान N4 को मिनिङहरू पनि पढ्ने, इरोदोरी पनि पढ्यो भने बेस्ट हुन्छ। जेएफटी इक्जामको लागि कति खान्जी चाहिन्छ चाहिँ? मिनिमम 400 खान्जी चाहिन्छ ल। अन्त 500-600 भयो भने त बेस्ट, बेटर। 400 यदि खान्जी आयो भने नि धेरै सजिलो हुन्छ, सहज हुन्छ। प्रिपरेसन क्लास हुन्छ कि नै सेन्से? प्रिपरेसन क्लास भन्नाले रचना सान, प्रिपरेसन क्लास, प्रिपरेसन भन्नाले चाहिँ यो चाहिँ इरोदोरीको बुक पढाउने हो ल। इरोदोरीको A2 को 2 बुक पढाउने क्लासको लागि हो मैले यो गरेको एड चाहिँ।
प्रिपरेसन क्लास चाहिँ एउटा 4:30देखि 6 बजीको 1.5 घन्टाको यो जेएफटीको मोक टेस्टहरू गराउने क्लासै छ। त्यही हो प्रिपरेसन क्लास भनेको चाहिँ। त्यो चाहिँ हरेक दिन सधैँ चलिरहेको छ त्यो चाहिँ। आज पनि चल्छ, भोलि पनि चल्छ, सधैँ चल्छ चाहिँ। N5 र इरोदोरी पढेर मात्र सकिन्छ होला र होला त सेन्से जेएफटी कटाउन? खै कटाइरहेछ नि त मेरो केटाकेटीहरूले कटाइरहेछन् ल। मैले यो हावातालमा बोलेको शब्द पनि होइन, मैले यो अहिलेसम्म हिसाब गरेँ नि 5-7 चोटि एक्सपेरिमेन्ट अनुभव गरेरै भनेको कुराहरू यो। लेसन 25 राम्रोसँग पढेको स्टुडेन्टलाई जेएफटी पढाएर के भन्छ गोमेना यो इरोदोरी पढाएर र अलिकति माथिको नि हेर्नु त पर्यो, नभ्याएको खण्डमा क्या यसो गरेको मैले। N5 पढेर सकिएछ, फर्म खोलेर भर्ने, पासै हुने गरेर फेल हुने गरेर होइन, मजाले कटाउनु होइन कि नम्बर पनि दामी नम्बर आउँछ मिहिनेत गर्नुभयो भने। अब मेहनत गरेन भने त तपाईँले प्रिपरेसन क्लास लिनुहोस् कि जेएफटी लिनुहोस् कि खान्जीको छुट्टै क्लास लिनुहोस् कि हजारवटा क्लास लिएर हजारौँ पैसा खर्च गरेर पनि पास भइँदैन मेहनत गरेन भने चाहिँ। सबभन्दा ठुलो कुरो नै स्टुडेन्टले गर्ने मेहनत हो। प्रिपरेसन क्लास सधैँ हुन्छ। प्रिपरेसन क्लास कस्तो हो भने त्यसलाई ब्रेक गर्ने क्लासै होइन क्या त्यो, यो पो लेसन वाइज हो, लेसन सकिएपछि थोरै ब्रेक नै हुन्छ 2-5 दिन जति। त्यो क्लास स्टुडेन्टलाई any time welcome, any time running भइरहन्छ, भइरहेछ। त्यसको चाहिँ मोक टेस्ट प्रिपरेसन क्लास भन्ने छ। सर खान्जी कसरी याद गर्ने? याद नै हुँदैन। याद हुन्छ। आज यसो हेऱ्यो, आज एकचोटि हेऱ्यो, 10 दिन हेरेन भने त बिर्सिहाल्यो, आउँदै आउँदैन। खान्जी सम्झिनलाई लेख्नुहोस्, खान्जी दिनमा 5वटा खान्जी लेख्नुहोस्। लेख्नलाई ठुलो कागजमा ठुलो यो के भन्छ ठुलो यो चार्ट पेपर पाउँछ नि, ड्रइङ पेपर पाउँछ नि, ड्रइङ पेपर किन्नुहोस्। एउटा पेपर ठुलो पेपरमा 5वटा खान्जी लेख्नुहोस्, टाल्नुहोस् भित्तामा, त्यसलाई 5 दिन हेर्नुहोस्, आउँदैन र अनि फेरि टाल्नुहोस् अर्को खान्जी, लेख्दै भित्तामा टाल्नुहोस्। सामान्य खान्जी त आउँछ होला, 20 50 100वटा खान्जी त आउँछ होला, त्यो त आउनुपर्छ। अनि जोडिएका खान्जीहरू पनि यसो भित्तामा लेख्दै भित्तामा टाल्नुहोस्, ए यो भने यो, यो भने यो, दिन त्यो दिनका दिन त्यो आँखा ठोकेको ठोकेको गरेपछि आँखाले चिन्छ तपाईँको आँखाले। तपाईँहरूको यो N5 को छ नि, मैले अघि नै भने N5 को लेसन 13, 14, 17, 18, 19, 20 यो 5वटा 6वटा लेसनको कुराहरूलाई सबै मास फर्म लिएर त्यसलाई दायाँ बायाँ तलमाथि घुमाउन सिक्नुहोस् त। त्यति गऱ्यो भने हार्दै के भन्छ अरे बिर्सिँदै बिर्सिँदैन कुराहरू। म्याक्सिमम् स्टुडेन्टलाई त त्यो 5-6वटा फर्मै थाहा छैन क्या। जस्तो कि ताई फर्म, ताई फर्म त एकदम इजी भइहाल्यो। 14मा ते फर्म, ते फर्म आउँछ मात्र भनेर हुँदैन, तपाईँलाई फर्मुला नै आउँछ त्यति पुग्दैन के। त्यो इचिरी ते निमी बिन्देवाला फर्मुलालाई मास फर्महरू लिनुहोस्, जस्तो कि नमिमास, नमिमास, इकिमास, ताबेमास, मास फर्म लिँदै यसलाई यो फर्ममा लानुहोस्, यो फर्ममा लानुहोस्। मास फर्म यतिले पुग्दैन ल। जति तपाईँहरू स्टुडेन्ट कमजोरी के हो भने तपाईँहरूलाई टिचरहरूले पढाउने बेलामा दुई तिनवटा इक्जाम्पल, धेरै इक्जाम्पल दिनु त भ्याइँदैन नि त होइन। मुख्य कुरा फर्मुला सिकाउने हो, अनि एक दुईवटालाई लैजाने तरिका सिकाइदिएपछि आफै बुझिन्छ खासमा। बुझिएन भने त्यति बेला स्टुडेन्ट टिचरलाई सोध्नु पर्ने हो नि। हाम्रो स्टुडेन्टले बुझ्यो, अँ बुझ्यो भनिदिन्छ, नबुझे नि। ल त्यति बेला तत्कालै बुझे जस्तो भएपछि घरमा गएर अलिकति दुःख गरेन भने अब तपाईँले आज ताई फर्म पढ्नुभयो अरे, तपाईँले हुन्छ नि 25 30वटा 40वटा मास फर्मलाई लिएर यसमा लैजानुहोस् त, अनि आउँदैन कुरा पक्का आउँछ। त्यो ताई त सजिलो छ, 5वटा चिजलाई गरे पनि सकिन्छ। त्यो फर्म गाह्रो, त्यो फर्मलाई हुन्छ नि कम्तीमा पनि 20 50 100वटा मास फर्म लिनुहोस्, 100वटा मास लिनुहोस्, त्यसमा लैजानुहोस्। अर्को 17मा नाइ फर्ममा लैजानुहोस्, नाइ फर्ममा जहाँ पनि ग्रुप 1 गाह्रो हो, अरू ग्रुप त हेर्नै पर्यो, हेरे बित्तिकै बुझ्छ ग्रुप। ग्रुप 1 गाह्रो हो, ग्रुप 1लाई नाइ फर्ममा लैजानुहोस्। 18 लेसनको रुट भबमा लैजानुहोस्, रुट भबमा लैजानुहोस्, रुट फर्ममा। अर्को ता फर्ममा लैजानुहोस्, ता फर्ममा। यति कुरा जान्यो भने सक्यो खासमा। मुख्य इम्पोर्टेन्ट यति नै हो। यति मैले लेखेको ताई फर्म, ते फर्म, नाइ फर्म, रुट भब र ता फर्मलाई पानी बनाउन सक्यो भने मिनिङ सहित है। फेरि अब मास त लियो, मासको मिनिङ थाहा छैन भने काम छैन फेरि त्यो चाहिँ। यति लिन सकेर अनि यो ताईलाई, ताईको ताकुनाई, ताकुनाई, ताखाता, खात्ता, ताकुना खात्ता, यी चारवटा फर्महरू भनेको इकेओसीको नेगेटिभ, नेगेटिभमा वर्तमानको नेगेटिभ, वर्तमानको पोजिटिभ, भूतकालको सकारात्मक र नकारात्मक पक्ष, यो चारवटा फर्ममा घुमाउन जान्नुपर्छ। यति कुरा राम्रोसँग जान्नुभयो भने जेएफटी मजाले पास भइन्छ। はい、皆さん、今日はこれで終わりましょう。है त, केही जिज्ञासाहरू छन् भने अघि नै मैले एउटा नम्बर छोडेको थिएँ, त्यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ है त। 9705427608। फेरि भने 9705427608 है त, यसमा सम्पर्क गरेर सोध्न सक्नुहुन्छ है त। भोलि पनि हामी आउँछौँ र भोलि पनि हामी आजको जस्तो नै क्लासको बारेमा डिस्कस गर्छौँ है त हामी भोलि पनि।